पक्रेर चाहिँ हाम्रो जीवन चल्न सक्दैन भन्ने हिसाबबाट चाहिँ हाम्रो बुझाइ रहनुपर्छ। सोमबार विजयपुर चोक 14 धरान बिहान 7 बजे। धन्यवाद।
सुन्दै पनि है विजयपुर 14मा जुन प्रकारले अहिले श्रम संस्कृति पार्टीको वडा कार्य समितिको एउटा
लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म सभाध्यक्षज्यूको अनुमति सङ्घ संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय धर्मराज राईज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नमस्कार छ है सबैलाई, नमस्कार।
र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो पार्टीका प्रवक्ता सत्य गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम
र त्यसै गरी केन्द्रीय सदस्य म्याक्स राईज्यू हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित हाम्रो 14 नम्बर निवासी कार्य समितिका पदाधिकारीज्यूहरू अथवा यहाँको अग्रज अभिभावकज्यूहरू सम्पूर्णमा यथास्थानमै आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केन्द्रीय सदस्य समाजसेवी मिना चन्द्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब म कति पनि ढिला नगरी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र आजको यस कार्यक्रम चाहिँ यो सम्पर्क कार्यालय भन्न रुचाउँछु म चाहिँ समुद्घाटन गरिदिन हुन अथवा ब्यानर चाहिँ वाचन गरेर चाहिँ शुभारम्भ गरिदिन हुनको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
ल ठिक छ। चेतना पसिना उजार र विचारको क्रान्ति, प्रकृति संस्कृति र प्रविधि, सङ्घ संस्कृति पार्टी वडा नम्बर 14 को कार्य समिति पार्टी कार्यालय समुद्घाटन तथा श्रमदाता भेटघाट कार्यक्रम आजको मिति 83 ज्येष्ठ 11 सोमबार विजयपुर चोक 14 धरान बिहान 7 बजे। धन्यवाद है।
ताली बजाउँ।
र अबको क्रममा।
फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गठनका काम पनि गऱ्यौँ विजयपुर 14मा। सुन्दै पनि है विजयपुर 14मा जुन प्रकारले अहिले श्रम संस्कृति पार्टीको वडा कार्य समितिको एउटा पार्टी कार्यालय छ समुद्घाटन हाम्रो चाहिँ माननीयज्यूको हातबाट हुनु पाउँदा योभन्दा चाहिँ होइन खुसीको कुरा के रहन्छ र यो विजयपुरलाई अब हामीले एउटा श्रममय बनाउने, माटोमय बनाउने अभियानमा यो एउटा पार्टी कार्यालय खोलेको छ। यसको लागि इन्टायर टिम हाम्रो वडा नम्बर 14का सम्पूर्ण चाहिँ समिति लगायत श्रमदातालाई धन्यवाद दिँदै अब आउने दिनहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब तपाईँहरू सबैजना एक एक गरेर त्यहाँ लागेर आउने चुनावको लागि स्ट्रङ माटो बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दै यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मातृ।
उद्घाटनमा भेला भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सम्भव बनाइदिनु भएकोमा। हाम्रो कौशिला होइन, कौशिला बहिनीलाई विशेष धन्यवाद छ। हाम्रो दिदी बहिनीहरू यहाँका स्थानीयहरूलाई विशेष धन्यवाद छ। यहाँ 14कै टिपिकल्ली जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले राजनीतिक इतिहासमा एउटा राम्रो काम गरिरहेका छौँ। हाम्रो यहाँ ब्यानरमा लेखिएको छ प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटाको मिश्रणबाट देश चल्नुपर्छ, जीवन चल्नुपर्छ होइन। कुनै एउटाको मात्रै तपाईँको चाहिँ धार पक्रेर चाहिँ हाम्रो जीवन चल्न सक्दैन भन्ने हिसाबबाट चाहिँ हाम्रो बुझाइ रहनुपर्छ। र हामी श्रमलाई सर्वोपरि औजार सम्झन्छौँ होइन, किनभने श्रम बिना केही पनि हुँदैन।
हामीले खाने अन्न, लगाउने लुगा, बस्ने घर, हामी हिँड्ने बाटो है, सबै कुरा श्रमबाट नै तपाईँको चाहिँ के अरे सिर्जित, निर्मित, उत्पादित भएको कारणले गर्दाखेरि श्रमलाई नै हामी सर्वोपरि ठान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि नै हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति हो। त्यसो भएको हुनाले अब यहाँ हामी एउटा कार्यालय खोल्छौँ अनि कार्यालय खोलेर यसो भाषण गर्छौँ भन्ने हिसाब भन्दा पनि हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने, एक दिन चाहिँ देशको लागि इमान्दार भएर काम गर्नुपर्छ। र यहाँ म त्यही प्रेरणा दिइराखेको छु, देशैभरिबाट हामीले त्यो गरिरहेका छौँ। प्रत्येकचोटि यस्तो कार्यक्रमहरूमा बोल्दाखेरि म दुम्लिङमा मेरो मन पुग्छ। त्यहाँ रहनुभएका हाम्रा डम्बर लिम्बू इन्जिनियर होइन, हाम्रो नवीन राई हाम्रो श्रमदाता, हाम्रो प्रसाद राई, हाम्रो धनबहादुर वनेम लगायतका श्रमदाताहरूको लागि ताली बजाएर सम्मान व्यक्त गर्नु है। हामीले धरानमा श्रम गर्नु पनि ठुलो कुरो हो, तर त्यहाँ गएर गर्नु झन् साह्रो ठुलो कुरो हो होइन। घरदेखि यति टाढो बसेर होइन, त्यो हाम्रो चाहिँ नि पश्चिमको सिमानामा हामीले श्रम गर्नु ठुलो कुरो हो। त्यसो भएको कारणले गर्दाखेरि म दिनमा 2-3 चोटि उहाँहरूलाई सम्झिरहन्छु र के अरे ससम्मान धन्यवाद दिइरहन्छु। यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कल्चर हो यो। काम नगरी देश बन्दैन होइन। हामी मेयर बनाउला, उपमेयर बनाउला, वडा अध्यक्ष बनाउला, त्यस्तो त हिजो पनि थियो होइन, आज पनि छ, भोलि नै हुन्छ, तर काम नगरी चाहिँ देश बन्दैन। त्यो काम नै, श्रम नै सबभन्दा ठुलो औजार भएको कारणले गर्दाखेरि त्यो औजारलाई चलाएर हामी अगाडि बढ्छौँ। यहाँबाट पनि अब यो वडा समिति गठन भएको छ, तपाईँहरू पनि श्रमदानमा आउने गर्नुहोस् होइन। यो एउटा पद लिएर बस्ने कुरा मात्रै होइन, श्रमदानमा आउने, श्रमदान कहाँ कहाँ हुँदैछ होइन, यसो चाहिँ नि उ गर्ने, हाम्रो सम्पर्क च्यानल राम्रो हुनु पर्यो, यता त्यता थुप्रै हुनु पर्यो। यहाँहरूको योगदानको कदर मैले गरेको छु। योगदानको मात्रै कदर हुँदैन, क्षमता र योग्यताको कदर पनि हुनुपर्छ होइन। त्यो पनि हामी तपाईँको गर्छौँ। हामी सबैजनालाई है, साइकल कुदाउन जान्नेलाई साइकल कुदाउन दिन्छौँ अनि मोटरसाइकल कुदाउन सिकाउँछौँ। मोटरसाइकल कुदाउन जान्नेलाई मोटरसाइकल कुदाउन दिन्छौँ र गाडी कुदाउन सिकाउँछौँ। यो यसरी क्षमता अभिवृद्धि गर्ने कुरा पनि हो होइन, त्यो चिज हो। अब पाइलट आएको छ यहाँ हाम्रो उसमा, पाइलट आयो भने पाइलटलाई चाहिँ तपाईँको चाहिँ के अरे साइकल दिँदैनौँ, उसलाई प्लेन दिन्छौँ उडाउनको लागि। भन्नुको मतलब क्षमता र योग्यताको कदर हुन्छ यहाँ है, त्यो श्रम संस्कृति हो यहाँ। त्यसले गर्दाखेरि क्षमता योग्यता भएका मान्छेहरू होइन, शिष्ट के अरे तपाईँको चाहिँ मान्छेहरू होइन, विशिष्ट मान्छेहरू, सबै खालका मान्छेहरूलाई हामीले चाहिँ के अरे स्वागत गर्छौँ। यस्तो खालको पार्टी हामीले बनाउँदैछौँ र देशभरबाट तपाईँको चाहिँ हाम्रो लोकप्रियता पनि बढिराखेको कुरा छ। हामी गरिब दुखीको पक्षमा उभिन्छौँ होइन, हामी सबै गरिब हो, किनभने 30 खर्ब ऋण लिएर हिँडेको देश धनी हुँदैन। त्यसले गर्दा हामी यसरी चाहिँ गरिब देशमा बसेको गरिब मान्छे होइन, हाम्रो जीवनस्तर कसरी उकास्ने त भन्दाखेरि जीवनस्तर गफ गरेर फेसबुक हेरेर एआई चलाएर 3-4वटा टिकटकको भिडियो बनाएर चल्दैन है। हुन त त्यो बनाएर पनि भ्युजमा डलर आउँछ भन्ने कुरा चाहिँ गर्छ, तर त्यो पनि पराधीनता हो है। त्यो स्थायी स्रोत होइन। स्थायी स्रोत भनेको चाहिँ माटोबाट जे आउँछ त्यही मात्रै स्थायी स्रोत हो। त्यसले गर्दाखेरि त्यो माटोलाई छुने कृत्य हामी गर्छौँ र त्यही हो श्रम संस्कृति। र श्रम संस्कृतिमा जोडिएर आउनुभएका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो म्यामको लागि पनि ताली बजाइदिउँ, उहाँ पनि आउनुभएको छ। राई लिम्बूको पार्टी हो भन्ने आरोप छ, यो आरोप पनि नलगाइदिनु होला म भन्न चाहन्छु। तपाईँहरू आउनुहोस् न, उहाँ आइराख्नु भएको छ होइन। यो छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू, मधेसी, मुस्लिम सबैको पार्टी हो यो। काम गर्छु भन्ने मान्छेको पार्टी हो यो। काम गर्छु भन्ने मान्छे श्रमदाता हो, श्रमदाताको पार्टी हो यो। त्यसले गर्दा यो राईको पार्टी के को पार्टी भनेर त्यो भन्ने खालको त्यो बुझाइ पनि होइन गलत छ। त्यो खालको कसैले भन्दैछ भने त्यसको मुखभरि जवाब दिनुपर्छ तपाईँहरू। म त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु। र यो कार्यालयमा तपाईँहरू यसो बस्नु, सम्पर्क गर्न, अब यो सधैँभरि सटर लगाइराखेको नहोस् होइन, यसो बस्ने के छ कसो छ होइन, अब साथीहरू पनि यसो चाहिँ राउन्डमा पनि आउने, यो किसिमले चाहिँ यो कार्यालयमा चाहिँ यहाँको गतिविधि र क्रियाकलापहरू सक्रिय रूपमा भइरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब म यति भनेर बिदा पनि लिन्छु, फेरि थुप्रै छ मेरो झोर झमेला।
भन्दा पनि कामहरू झोर झमेला भन्नु मिल्दैन होला। र त्यसो भएको कारणले गर्दाखेरि अहिलेलाई मैले यति भन्न भ्याएँ। नमस्कार छ सबैको, जय होस्।
र म पनि भयो, त्रुटि भयो, त्यसको लागि म
खाना त पाइँदैन भन्नुहुन्छ त, खाना दिइहालेँ।
हजुरलाई नै लगाइदिएँ है, यो मेरो त छँदैछ है।
एकदमै क्षमा चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ खदाले सम्मान गरिदिनु हुन पनि हार्दिक
हस्, राम्रो शुभकामना गर्नुहोस्, राम्रो काम गर्नुहोस्। विजयपुरलाई चाहिँ तपाईँले चाहिँ हेरविचार गर्नुपर्छ है, धेरै देशको लागि चाहिँ, देशको लागि।
अवश्य त्यसै भरि त्यसै भरि त्यसै भरि ल हस्। अब हजुर समापन गर्नु न, कसले गर्ने?
र धन्यवाद छ हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष माननीय खड्गराज राईज्यूलाई र आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
ए यता आउनुहोस्, कति राम्रो देखियो हेर्नु त, बाँडेर बाँडेर है, एउटा मेरो तपाईँको एउटा।
र अब क्रममा चाहिँ हाम्रा श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष दिनेश बान्तवा राईज्यूलाई चाहिँ आजको आफ्नो शुभकामना मन्तव्य राख्दै औपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुन अनुमति आग्रह गर्दै चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय।
आज हाम्रो श्रम संस्कृति पार्टीको तपाईँहरू जस्तै पर्खिएर बसिरहनु भइसकेको थियो धरान 15 को सुमन मार्गमा, त्यहाँ पनि हामी समाइदिनेछौँ। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई जानकारी गर्दै हस्त हस्त धन्यवाद।